धन्यवाद तपाईँलाई। विशेष गरी तपाईँसँग हामीले चर्चा र परिचर्चाको विषयवस्तुहरूलाई जोड्दै गर्दाखेरि विगतदेखि तपाईँ कम्युनिस्ट आन्दोलनमा लामबद्ध हुनुहुन्छ र त्यो लामबद्ध भएको आन्दोलनको सिलसिलामा तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनलाई केही समय बिट मारेर प्रवासमा बस्नुभयो। प्रवासमा पनि तपाईँले कम्युनिस्ट आन्दोलनलाई त विशेष गरी त्यहाँबाट नै पहल गर्दै गर्नुभयो र नेपालमा आएर तुरुन्तै तपाईँ फेरि कम्युनिस्ट आन्दोलनकै कम्युनिस्टकै साथीहरू ध्रुवीकरण भएर गएको पार्टीसँग लामबद्ध भएर सक्रिय रूपमा लाग्नुभयो। यसबाट अहिलेसम्म तपाईँ यहाँसम्म आइपुग्दाखेरि तपाईँले हासिल गरेको र पार्टी ध्रुवीकरण भएको पार्टीभित्रबाट तपाईँले वैचारिक रूपमा कति उपलब्धिहरू कसरी अगाडि बढ्दै
अब वैचारिक रूपमा कसरी अगाडि बढ्दैछु भन्ने कुरा मैले अब मेरो गतिविधि हेरेर त्यो चाहिँ अब अरूले नै एनालाइसिस गर्ने कुरा हो होइन। मैले नै म वैचारिक रूपमा म पोख्त छु भन्ने कुरा पनि हुँदैन। आफूले राख्नुपर्ने विचार राखिराखेकै छु, अरूले कसरी हेरेको छ भन्नेमा भर पर्छ होइन। अब अनुभवको कुरा गर्नुहुन्छ भने तिता मिठा अनुभव त बेसरी नै बटुले भन्न चाहन्छु होइन। अब बिचमा कम्युनिस्ट आन्दोलन छोडेर प्रवासको जीवन बिताउनु त्यो आफ्नै कुराहरू पनि हुन्छ कतिपय कुरा। त्यसमा पनि 62-63को आन्दोलन अर्थात् शान्ति सम्झौता पछाडि चाहिँ देश छोड्नेको सङ्ख्या म मात्रै नभएर एकदम धेरै नै थियो। अब आफ्नो देश छोडेर, क्रान्ति छोडेर देशमा शान्ति सम्झौता आइसकेपछि प्रवासमा लागेर पनि राजनीतिक जीवनलाई निरन्तरता राख्ने कोसिस चाहिँ मेरो जारी थियो। त्यसै क्रममा यहाँले सायद प्रवासमै रहेर पनि आन्दोलनमा जोड्ने कुराहरू सायद यहाँलाई पनि थाहा हुन्छ भन्नुभयो। म बाहिरै बसेर पनि अब आर्टिकलहरू लेख्ने कुरामा, आफ्नो आइडेन्टिटीको कुराहरू उठाउने कुरामा, आफ्नो समुदायको हक हित मुद्दाको बारेमा चाहिँ मैले जहाँ बसेर पनि कहिले पनि छोडेको आन्दोलन चाहिँ मैले कहिले पनि छोडेको। जहाँ बसेर जे गर्न सकिन्छ त्यो मैले जहिले पनि निरन्तर गरेको।
भनेपछि तपाईँले नेपालमा रहँदाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा भौतिक रूपमै लामबद्ध हुनुभयो, प्रवासमा हुँदा चाहिँ तपाईँले सैद्धान्तिक रूपमा।
सैद्धान्तिक हिसाबले अब कतै कार्यक्रमहरू अलिअलि हुन्छ भने सामाजिक हिसाबले, अब आर्थिक हिसाबले, नैतिक हिसाबले मैले सकेको जे सक्थेँ त्यो मैले निरन्तर गरिरहेँ। मैले प्रवासमा रहेर गर्न सक्ने खासमा त्यति नै छ होला।
पछिल्लो चरणमा तपाईँ नेपाल आउनु साथै यो विगतमा तपाईँ पूर्व कम्युनिस्ट पनि हुनु, त्यतिखेरको विषयवस्तुलाई लिएर रामेछाप जिल्लाबाट नेतृत्व गर्दै गर्दाखेरि त्यहाँको जिल्लाको कम्युनिस्ट नेतादेखि कम्युनिस्ट कार्यकर्ताहरूले निरुक्ता मोक्तान भनेर चिनिन्छ र तपाईँ गरेको योगदानहरू छ। त्यही विषयवस्तुलाई लिएर त्यही पार्टीबाट ध्रुवीकरण भएको पार्टीको नै अरू पार्टीसँग लामबद्ध हुनु, यसमा तपाईँले त्यहाँको सिद्धान्त, त्यहाँको विचारहरूलाई कसरी मूल्याङ्कन?
अब अहिले हामी मूलघरमा छौँ। मूलघर विचार र ध्रुवीकरण भएर गएका साथीहरूको पार्टीमा उहाँहरूसँग सहकार्य गर्ने क्रममा विचार र सिद्धान्तको खासै त्यहाँ भिन्नता देख्दिनँ मैले देखेँ। विचार पनि त्यही हो, सिद्धान्त पनि त्यही हो, अब मुद्दा पनि त्यही हो, अब कार्यभिजन हुन्छ नि त्यो कार्यदिशा एउटै हो। मलाई पछिल्लो समयमा हामी फर्किनुको एउटै कारण अनि के निर्णयमा पुगेँ भनेदेखि फुटेर त केही पनि काम हुँदैन, फुटेरै अगाडि बढ्नुपर्छ। विचार सिद्धान्त आखिर एउटै छ। यहाँ विचार सिद्धान्त एउटै भएका पार्टीहरू चाहिँ किन लडिएर क्या भनेपछि पछिल्लो समयमा मेरो निर्णय चाहिँ के थियो भन्दा केही सीमित व्यक्तिहरूको आफ्नो आफ्नो स्वार्थमा फुटेर जाँदैन हुन्छ भन्ने मेरो कुरा हो होइन। त्यस कारण समुदायकै लागि गर्ने, देशकै लागि गर्ने हो भने मूलघरमा बसेर गर्नुपर्छ। र म
सङ्घर्ष गर्दाखेरि फुटेर होइन, जुटेर।
एकदम दुई लाइन सङ्घर्ष जहाँ पनि हुन्छ। उहाँहरू फुटेर जाने भने दुई लाइन, यहाँ जुन दुई लाइन सङ्घर्षको कारणले गर्दाखेरि उहाँहरूले फुटेर जानुभयो, त्यो भित्र पनि दुई लाइन सङ्घर्ष छ। यद्यपि यहाँ पनि अझै पनि दुई लाइन सङ्घर्ष छ, त्यो हामीलाई स्पष्टै थाहा छ कि। र यो प्रतिस्पर्धाको युगमा दुई लाइन सङ्घर्ष हो भने त्यसलाई नेगेटिभ दृष्टिले हेर्नु हुँदैन भन्ने लाग्छ होइन। प्रतिस्पर्धा हुन्छ लोकतन्त्रमा, गणतान्त्रिक मुलुकमा लोकतन्त्रको अभ्यास गर्ने क्रममा यो दुई लाइन सङ्घर्ष जुन पार्टीमा पनि हुन्छ। तर के भन्छ अरे एकदम यसलाई के भन्ने, एकदम लोकतन्त्रको अभ्यास गर्दै गर्दाखेरि भनिन्छ नि यहाँनिर प्रतिशोध दिएर होइन कि एकदम खुल्ला तरिकाले गर्नु पर्यो क्या। तपाईँ र म अहिले एउटा विषयवस्तुमा
एउटा परिबन्ध हुन्छ, त्यो सङ्गठनको दायरा हुन्छ, त्यो दायराभित्र बसेर सङ्गठनलाई मजबुत बनाउनुतिर लाग्नुपर्छ भन्ने कि त्यो दायराभित्र बसेर सङ्गठनलाई चाहिँ कमजोर बनाएर आफू चाहिँ ध्रुवीकरण भएर अरू पार्टीमा लागेर म पनि त्यहाँको चाहिँ एउटा शीर्ष नेता बन्छु, शीर्ष चाहिँ एउटा जिम्मेवारी पद लिन्छु भन्ने एउटा अध्याय चाहिँ हाम्रो नेपालमा कतिको अहिले पछिल्लो चरणको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँले देख्नु भएको छ? र यो विषयवस्तुलाई जोड्दै गर्दाखेरि अब तपाईँ मूल घरमा फर्किँदै गर्दाखेरि अब तपाईँको मूल घरभित्रको साथीहरूले गर्ने एउटा सैद्धान्तिक र यसको पार्टीभित्रको सर्कुलेसनको रणनीतिहरूमा तपाईँसँग के छ? उहाँहरूले सौहार्दपूर्ण तरिकाले गर्नुभयो र उहाँहरूले चाहिँ लेना देना जस्तै गरेर एउटा प्रक्रियागत रूपमा जानुभयो?
अब यहाँले निकै महत्त्वपूर्ण प्रश्न लेख्नुभयो, यो प्रश्न गर्नुभयो। मलाई लाग्छ मैले निकै वर्ष पछाडि फर्केर आउँदाखेरि चाहिँ अहिलेको माहौललाई बुझेको हुनसक्छ सायद। यहाँ सौहार्दपूर्ण तरिकाले नै आफ्नो स्वागत गर्यो भन्ने मलाई लाग्छ र आफूले पनि निकै लामो पनि गतिविधि धेरै पनि गरेको र लामो समय अब कसरी अगाडि बढ्ने भन्ने छलफल गर्दै आएको हुँदाखेरि मलाई पनि त्यस्तो अपमान गरे जस्तो फिल भएको छैन र यहाँ पनि मलाई त्यस्तो भएको छैन। तैपनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ घुमाउरो तरिकाले राख्नुभयो, तर सङ्गठन मजबुत बनाएर देशतर्फ जाने कि आफ्नो स्वार्थको हिसाबले मात्रै भन्नुभयो। मलाई पदसँग त्यस्तो केही पनि आकाङ्क्षा छैन। मलाई के लाग्छ भने मान्छे एउटा महत्त्वाकाङ्क्षा भएपछि आफैलाई व्यक्तिगत रूपमा पनि आफैलाई दुःखी तुल्याउने काम हो भन्ने लाग्छ होइन। यद्यपि आफ्नो कुराहरू राख्न, समुदायको कुरा राख्न, आफ्नो मुद्दा उठाउन एक स्थानमा पुग्नै पर्छ, एउटा जिम्मेवार पाउनै पर्छ, त्यो अलग विषय हो। तर यो हो कि हामीले आफ्नो कुरा उठाउनको लागि ठुलो पद चाहिन्छ भन्ने कुरो छैन कि हामी भित्रै रहेर मान्छे हामीले आफ्नो कुराहरू राख्न सकिन्छ। अर्को कुरो चाहिँ सङ्गठनभित्र रहेर होस् अथवा पार्टीभित्र रहेर होस् अथवा समुदाय अथवा सर्कल जहाँ रहेर पनि मेरो हकमा चाहिँ मलाई साथ दिन्छ भन्ने आउँदैन, मेरो लागि चाहिँ ठुलो कुरो लाग्छ।
फेरि तपाईँ यही मूल घरमा आएर फेरि विद्रोह त सुरु हुँदैन भन्ने हामीलाई शङ्काको विषय हो।
मैले अघि नै होइन, मैले अघि नै भने नि आफ्नो अब यहाँ क्रिटिसिजम र के भन्छ अपमानित हुने बिचमा चाहिँ फरक हो क्या। कसैको नाममा, कसैको समुदायको मुद्दामा, कुनै विषयमा क्रिटिसाइज हुनु लोकतन्त्रको सुन्दर पक्ष हो, तर क्रिटिसाइजको नाममा कसैलाई अपमान गरिन्छ भने त्यहाँ चाहिँ विद्रोह हुन्छ। र यहाँ पनि दुई लाइन सङ्घर्ष छ, यहाँ हामीलाई थाहा छ, यहाँनिर निस्केर जाँदैन, यहाँको केही बानीहरू छैन भन्ने थाहा छ। अहिले यहाँ बाहिर खुलेआम नै यहाँ कतिवटा गुटका, कतिवटा नेताहरूका आफ्ना आफ्ना गुटको कुराहरू चलिराखेकै छन्। अब हामी जस्तै गङ्गा नारायण श्रेष्ठका संयोजकमा चाहिँ हामी समायोजन भएर यता आयो भोलि हामीले सिधै यी गङ्गा नारायणको पार्टीमा होला। तर मलाई चाहिँ त्यो छैन। एउटा प्रक्रिया थियो, त्यो प्रक्रियालाई नै मान्नुपर्छ। हामी ती प्रक्रिया हुँदै आयौँ भन्ने लजिक फर्कियौँ। तर यहाँ आइसकेपछि यो भित्रको पनि विधि र पद्धतिलाई मान्नुपर्छ र सङ्गठन चाहिँ हाम्रो बनाउनु पाउँदा राम्रै हुन्छ। त्यही विधि पद्धतिभित्र बसेर नै काम गर्ने हो। अब बाँकी कुरा मेरो व्यक्तिगत हिसाबले मलाई ह्युमिलेट गरे पनि पार्टी सङ्गठन देश जो कसैले पनि मेरो समुदायलाई चाहिँ कहिले पनि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति र भूगोलको बारेमा, भूमिको बारेमा चाहिँ रेस्पेक्ट गर्नुहोस् त्यो भन्छु।
कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरूलाई हामी सञ्चार माध्यमले सोध्ने एउटै क्वेसन छ, पुँजीवादी वर्गले गर्ने व्यवहार, पुँजीवादी वर्गले गर्ने सङ्गठन अलग हुन्छ, कम्युनिस्टले गर्ने सङ्गठन, कम्युनिस्टको संरचना अलग हुन्छ। तर नेपालको परिप्रेक्ष्यमा तपाईँहरू हिजो जनयुद्धकालदेखि लामबद्ध भएको कम्युनिस्ट आन्दोलनभित्रमा चाहिँ हामीले गर्ने क्वेसन चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरू अगाडि बढ्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ भन्ने पनि समाज, देश र समुदायको लागि लडेको हुन्छ र यो समुदायसँग लड्दै आएको, प्रशिक्षित भएर आएको, वैचारिक रूपमा सुशिक्षित भइसकेर आएको कम्युनिस्ट कार्यकर्ताहरू, कम्युनिस्टका नेताहरू अन्तिममा गएर पुँजीवादी वर्गसँग गएर केही चलखेल गरेर त्यो कम्युनिस्ट सिद्धान्त, कम्युनिस्टको विचारधाराहरूलाई कुल्चेर, त्यसको पथहरूलाई बिर्सिएर अरू पार्टीको भ्याएमा लागेर पार्टी ध्रुवीकरण गर्ने दिशामा लागेको देखिन्छ। अब।
र यो तपाईँ यहाँ आइसकेपछि यो विषयवस्तुलाई चाहिँ तपाईँले यो पार्टीको सर्कुलमा कसरी राख्नु?
अब नेपालमा कम्युनिस्ट पार्टी भनेर चिनिने पार्टीहरू धेरै पार्टी छन्। ती कम्युनिस्ट पार्टी मध्येमा अहिलेसम्म विचार र सिद्धान्तलाई फलो गर्ने पार्टी मध्येमा फेरि माओवादी केन्द्र हो भन्ने मेरो बुझाइ हो। त्यसमा योभन्दा अझ राम्रो, अझ भुइँ मान्छे अझ सर्वहारा नै बनेर अझ राम्रो विचारलाई हामीले प्रस्तुत गर्छौँ भन्न लागिरहेका हाम्रो कमरेड विप्लवजीहरू हुनुहुन्छ, वैद्यहरू हुनुहुन्छ, होइन, उहाँहरू हुनुहुन्छ। तर पछिल्लो समयमा कम्युनिस्ट सिद्धान्तमा आधारित रहेका पार्टीलाई हेर्दाखेरि, एमालेलाई हेर्दाखेरि चाहिँ कम्युनिस्टको यहाँनिर अलिकति गतिरोध छ कि भन्ने यो नेपाली जनताले नै एनालाइसिस गरेको कुरा हो। र पछिल्लो समयमा कम्युनिस्ट एक हुनुपर्छ भन्ने कुरा पनि छ। त्यसमा फेरि विचार सिद्धान्त र केही कम्युनिस्ट भनिने नेताहरूको शैलीमा चाहिँ अलिकति परिवर्तन आउनुपर्छ। यदि फेरि पनि ध्रुवीकरण हुने, एकता हुने हो भनेदेखि हिजो जसरी नेपालमा चाहिँ सर्वहारा जनताको चाहिँ जनसरकार भन्ने हिसाबले जुन खालको 10 वर्ष जनयुद्ध भयो, आजसम्म माओवादी केन्द्र फेरि एकपटक त फेरि एमालेसँग, नेकपा एमालेसँग मिलेर पनि फेरि फुट्नु परेको कारण पनि एमाले चाहिँ देखिँदाखेरि चाहिँ कम्युनिस्ट जस्तो देखिने, तर भित्री रूपमा उहाँको शैली चाहिँ कम्युनिस्ट सर्वहारा जस्तो नभएर एकदमै पुँजीवादी शैलीमा चाहिँ उहाँहरू बाँचिरहेको हुँदाखेरि त्यहाँको नेतृत्वको शैलीको कारणले गर्दाखेरि जुन पुँजीवाद हाबी त्यो छ त्यो कारणले गर्दाखेरि नै फेरि माओवादीसँगको यो विचार सिद्धान्त नमिलेकै कारणले गर्दा नै फुटेको हो भन्ने मलाई लाग्छ। उहाँहरू फेरि पनि यो ध्रुवीकरण हुनुहुन्छ या फेरि जुटिनुपर्छ र फेरि एकताको प्रक्रियामा जानेवाला हो भने फ्युचरमा चाहिँ उहाँहरू त्यो शैलीमा सुधार आउनुपर्छ भन्ने मलाई लाग्छ।
कम्युनिस्ट सिद्धान्त, कम्युनिस्टको मार्गदर्शनलाई
यहाँ थरी थरीका कम्युनिस्टहरू छन्।
कम्युनिस्टहरू छन्, त्यसमा मध्ये पनि नेकपा एमाले चाहिँ नेपालको कम्युनिस्ट त कम्युनिस्ट तर कम्युनिस्टको भूमिका खेलेन भन्ने तपाईँको बुझाइ।
एकदम एकदम यो मेरो मात्रै मेरो व्यक्तिगत बुझाइ होइन, अहिले 60% जनताको बुझाइ नै यही छ र उहाँको शैली त्यही हो, उहाँले देखाउनु भएको व्यवहार नै त्यही हो। अब यद्यपि अहिले पछिल्लो समयमा केही साथीहरूले अब राजतन्त्रका कुराहरू पनि उठाइराखेका छन्, त्यसमा पनि हेर्ने हो भने एमाले भित्रका दर्जनौँ शीर्ष नेताहरू चाहिँ यो विषयमा मौन छन्। यसले के बुझिन्छ भने उहाँहरूको मौन समर्थन अहिले पनि राजतन्त्रलाई नै हो कि भन्ने पनि बुझिन्छ।
तपाईँले यत्तिको सचेत हुँदै गर्दाखेरि तपाईँले अर्को एउटा प्रश्न कर्मी देखियो, यो नेकपा एमाले राजावादीहरूको आन्दोलनलाई केही सङ्ख्यात्मक रूपमा उहाँहरू मौन हुनुहुन्छ भन्नुभयो, तर 62-63को आन्दोलन हुनुभन्दा अगाडि र 62-63को आन्दोलनको बेलामा पनि नेकपा एमालेको श्रद्धेय कमरेड भन्छ अहिले अध्यक्ष, उहाँले चाहिँ गणतन्त्र आउनु भनेको तपाईँको अमेरिकामा बैलगाडा चढेर जाने जस्तै हुन्छ भन्नुभएको थियो र अहिले उहाँ त्यसैको चाहिँ भुइँ चढेर
उहाँले गणतन्त्र आउनु भन्नुभयो, अहिले त्यही जगमा रहेर उहाँ पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ होइन।
प्रधानमन्त्री हुनुभयो। अनि त्यही विषयवस्तुलाई जोडेर उहाँहरूले चाहिँ जहिले पनि नेकपा एमाले दुई धारको राजनीति गर्छ, स्पष्ट राजनीति गर्दैन भनेर तपाईँले प्रष्ट थाहा हुँदाहुँदै तपाईँहरू एकजुट भएर लाग्नुपर्ने कि सङ्गठनहरू चाहिँ विकेन्द्रित गर्नुपर्ने?
एकदम होइन, यो परिस्थिति खडा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई लगायतका कमरेड विप्लव वैद्य उहाँहरूले चाहिँ यो कुरा पहिल्यै बुझिदिनु भएको भए यो हालत अहिले माओवादी केन्द्र पनि यति 100 पहिलाको त अब 150भन्दा माथिका सिट थिए होइन, अहिले आएर 20 सिटमा झरेका छन् होइन। अब माओवादी केन्द्रले नि आफ्ना कमी कमजोरीहरू उहाँले पनि सोच्ने कुरा होला होइन, परिमार्जन गर्ने सुध्रिने कुराहरू होला। सँगसँगै म के भन्न चाहन्छु भने अझै पनि फुटेर हिँड्ने यही तरिकाले अझै चाहिँ नयाँ घर खडा गर्छु होइन, नयाँ विचारधारा, नयाँ दृष्टि, नयाँ छुट्टै संसार खडा गर्छु भन्ने हो भने चाहिँ यो सम्भव छैन। कति यताका तर्फले र उताका तर्फले दुवैतर्फले आफूले सुधार्नुपर्ने कुराहरू सुधारिएर चाहिँ एक ठाउँमा जुट्नुपर्छ भन्ने अझै पनि मेरो उहाँहरूप्रति विनम्र अनुरोध नै छ। म चाहिँ अब यहाँबाट कहीँ फुटेर जानुपर्छ भनेदेखि सम्भवतः लाग्छ लाइफमा म फोटो जानेवाला छैन, त्यहाँ केही नै उपलब्धि हुँदैन। हामीले 20 वर्ष घुम्यौँ त, 20 वर्ष घुम्यौँ, अनेकन पार्टीहरू चाहिँ चाल्यौँ, त्यहाँका नेतृत्वको पनि छवि हेऱ्यौँ, कार्यशैलीहरू हेऱ्यौँ, कार्यदिशा हेऱ्यौँ होइन, पार्टीको स्ट्रक्चर हेऱ्यौँ, छैन नि त केही। आखिरमा हामीले गरेको आन्दोलन, हामीले बगाएको रगतको एक खालको त्यसको मूल्य मान्यतालाई बुझ्ने हो भनेदेखि त अब त्यो पनि त फगत हो नि त। यहीँ रहेर सङ्घर्ष गरेर जे गुनासो छन् ती प्रचण्डसँगै राखे भयो हुन्थ्यो। प्रचण्ड र बाबुराम विप्लव वैद्यहरू बसेर सल्टाउने कुराहरू चाहिँ उहाँहरू छुट्टा छुट्टै ठाउँमा बसेर एउटाले अर्कोलाई पारी बसेर सराप्दैमा वल्लो घरबाट पल्लो घरको बरान्डामा बसेर सराप्दै त्यो सराप्दैमा यहाँ सोल्युसन निस्किन्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँहरूले गर्नुभएको सङ्घर्ष चाहिँ नतुइयोस् भन्ने कुरा छ र गणतन्त्रमा दाग नलागियोस् र गणतन्त्र चाहिँ विफल नहोस् भन्ने यहाँले चाहनुहुन्छ भने चाहिँ फेरि एउटै भन्न चाहन्छु, नयाँ घरलाई नै पुरानो बनाउनु, पुरानो घरलाई नै नयाँ बनाउनुहोस् भन्न चाहन्छु।
भनेपछि तपाईँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ अझ सशक्त, अझ सङ्गठनिक रूपमा तपाईँहरूले लिएर आएको एउटा मोर्चा पनि अझ बलियो।
अझ सशक्त बनाउनै पर्छ। वास्तवमा गणतन्त्रवादी को रहेछ भन्ने कुरा त अस्तिको गणतन्त्र पक्षधरले गरेको प्रदर्शनमा पनि यहाँले देखिहाल्नुभयो नि। एमाले गरेको गणतन्त्रको पक्षमा गरेको प्रदर्शनमा कति जनसभाको चाहिँ सहभागी थियो होइन, जनताको सहभागी थियो। अब यता समाजवादी मोर्चाले गरेको कार्यक्रममा कति जनताको सहभागी थिए भन्ने कुरा त यहाँबाट नि यहाँले पनि प्रश्न भइसक्नु भएको छ। त्यसकारण पनि अब वास्तवमा साँच्चीकै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्ने पार्टी भनेकै अब अन्तिम माओवादी केन्द्र नै हो। अरू पनि उहाँहरू सपोर्ट नै हो, उहाँहरू पनि गणतन्त्रकै पक्षमा हो, तर उहाँहरूको सङ्गठन पार्टी र अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबमा कूटनीतिक हिसाबले पनि उहाँहरू एकदम कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ यसको रक्षा हुन्छ भन्ने सम्भव छैन, ग्यारेन्टी छैन। त्यसकारण पनि तपाईँहरू यो पुरानो घरमा फर्केर यहीँ उहाँहरू सबै मिलेर मात्रै यो गणतन्त्रको यो व्यवस्थाको चाहिँ संरक्षण हुन्छ भन्ने कुरामा मात्रै म पनि विश्वास राख्छु।
तपाईँहरू लामबद्ध भएको पार्टीमा अहिले वाइसिएलको जस्तो वाइसिएल यङ कम्युनिस्ट लिग थियो, त्यसमा तामाङ समथिङ केही थिए, उहाँहरूको जिम्मेवारी, उहाँहरूले दिएको सिद्धान्त मार्गदर्शन अब तपाईँहरूले यहाँ समायोजन गर्दा उहाँहरूले तपाईँहरूले कसरी चाहिँ विशेष यहाँ मोड्न कस्तो भूमिका
तामाङ लिग भन्नाले तपाईँले सायद इन्डिजिनियस लिगको कुरा गर्नुभयो होला।
इन्डिजिनस लिगको कुरा?
त्यहाँ पनि मैले एज अ कमान्डरकै रूपमा काम गरेको। त्यो एउटा पब्लिक क्याम्पेन थियो होइन। त्यो चाहिँ अहिले पनि त्यो सङ्गठन चाहिँ पब्लिक नै हो, तर पछिल्लो समयमा उहाँहरूसँग अलिकति कार्ययोजनैभित्र रहेर काम गर्ने हिसाबले म त्यहाँ छुइनँ। त्यहाँ पनि के देखियो भने उहाँहरूले पनि अब बाहिर अलिअलि मिडियाबाजी गर्ने, तर भित्री रूपमा चाहिँ सशक्त हिसाबले इन्डिजिनस धारबाट त्यो क्रान्ति छेड्न सक्ने क्षमता छैन। त्यस कारण मेरो टाइमै वेस्ट गर्नु छैन कि भगतमा मेरो 20 वर्ष गइसक्यो होइन, अझै पनि अझै कति वर्ष जाने हो। मेरो व्यक्तिगत स्वार्थको लागि लागिएन कि मेरो व्यक्तिगत स्वार्थको लागि लागिन्छ भने किन र होइन। म मेरो पार्टीको छोडेर कहीँ जाँदिनँ। यतिखेर म दुईचोटि भन्दा बढी त मेरो खाइसक्ने मान्छे हो नि त, त्यसमा मेरो हिसाबले मात्रै हेरेको हो होइन। मलाई त इन्डिभिजुअली देशभरको तामाङहरूले केही सिकिन्छ, देशभरको आदिवासीहरूको लागि केही हुन्छ होइन, राष्ट्रिय राजनीतिमै अलिकति दखल राखोस् भन्ने हिसाबले आफ्नो एउटा जवानी भनौँ, आफ्नो जीवनै दाउमा राखेर लडेको हो। तर साथीहरू कस्तो देख्यो भने अब उहाँहरूको कार्यदिशा भिजन हेर्दाखेरि चाहिँ होइन अब देश क्रान्ति हुन्छ भन्ने हुन्छ। अब कार्यशैलीमा गइसकेपछि त्यो स्ट्रक्चरभित्र छिरेर काम गर्ने शैलीमा गइसकेपछि त्यो प्र्याक्टिकल नहुने क्या। प्र्याक्टिकल नभइसकेपछि त यहाँ त केही पनि सिद्धान्तले मात्रै हुँदैन। नेपालको राजनीति चाहिँ केही हदसम्म प्र्याक्टिकल पनि हुँदो रहेछ नि त। अब देशमा जनताले नि पत्याइदिनु पऱ्यो, पत्याउनको लागि गाउँ गाउँमा गएर ती कार्यक्रमहरू गर्नु पऱ्यो। यहाँले देखिरहनु भएको छ, मैले कति कोसिस पनि गरेँ। हामीहरू खटेकै कारणले गर्दाखेरि उहाँहरूले आज पार्टी पनि निर्माण गर्नुभएको छ, राष्ट्रिय मुक्ति पार्टी समथिङ के भनेर। मैले त्यो पार्टीको सदस्यत्व लिइनँ, किनभने हामी अलरेडी यता पब्लिक क्याम्पेनमा मात्रै थियो होइन। अनि यङ इन्डिजिनस लिग भनेर उहाँहरूले एउटा नाम राख्नु भएको छ। त्यहाँ सक्रिय युवाहरू छ। 2-3 पटक यहाँ भद्रकालीमा विद्रोह हुने बेलामादेखि लिएर उहाँ पाथीभरामा विद्रोह हुने क्रममा 200 जनाभन्दा बढी चाहिँ आदिवासी युवाहरू घाइते भइसकेको अवस्था पनि छ। अब त्यहाँनिर पनि यहाँनिर केही वाइसेलका साथीहरूले हामी हिजो जमराइदा लड्यो, आज वाइसेलको केन्द्रीय सदस्य बन्नको लागि हामीले नेताको चाकरी गरेर लड्नु पऱ्यो भन्ने केही साथीहरूको मैले यहाँ गुनासो सुनेँ। त्यहाँ त्यो लडिसकेर रगत बगाइसकेर उहाँ विचलित भएर ती युवा साथीहरू कहाँ पुग्यो भनेर नेतृत्वलाई बदला भइसक्यो क्या। अनि यो भनेपछि त यो कुनै पनि शैलीमा परिवर्तनै आएन, नयाँ कुरा छैन होइन। जहिले पनि उहाँहरूलाई एकजना व्यक्तिलाई चाहिँ उहाँले क्या एकजना व्यक्तिको इमेज बनाइदिनको लागि चाहिँ सबैले रगत बगाउनु पर्छ भन्ने त सम्भव हुँदै होइन। रगत बगाउँदै गर्दाखेरि पनि सिङ्गो समुदायको हकहितको लागि पो हामी तयार छौँ त। तर व्यक्तित्व बनाइदिनुको लागि, व्यक्तिगत एकजना व्यक्तिको चाहिँ व्यक्तित्व बनाइदिनुको लागि चाहिँ नेताको चाहिँ हो। पछिल्लो समय तराईको क्याम्पेनमा हिँड्ने टाइममा पनि कतिले चाहिँ यो राजनीतिको चाहिँ सकिसकेको थियो, तपाईँहरूले गरेर रोक्यो भनेको त्यो त उहाँलाई नै भन्नु ठिकै छ होइन, हामीले राम्रै गऱ्यो होला होइन। अब उहाँ बनिसकेको मान्छेलाई बिगार्नुपर्छ भन्दै हिँडेको भए अलग कुरा हुन्थ्यो होला। अब बिग्रिसकेको थिएछ, बन्नुपर्छ भनेको त्यो पनि हामी पोजिटिभ हो, त्यसमा हामीले योगदान दिन पायौँ, एकदम खुसी छौँ। यहाँ अब त्योभित्र पनि बुद्ध छिरिङ मोक्तानको एजेन्डा जुन छ, भिजन जुन छ, त्यहाँ बहुल राष्ट्रवादका कुराहरू छन् होइन, बहुल राष्ट्रिय राज्यका कुराहरू छन्। ती कुराहरू चाहिँ उहाँहरूले गर्न सकेको खण्डमा चाहिँ आदिवासी जनजातिको हकहितमै छ, हाम्रो हकहितमै छ। यद्यपि त्यसको पक्षमा विचारको सिद्धान्तको हिसाबले कम्युनिस्टहरू चाहिँ होइन, कम्युनिस्टको एन्टी हो भन्नुहुन्छ उहाँहरू होइन। उहाँहरू चाहिँ एन्टी जिनिस धारबाट, एन्टी आदिवासीवादको जगबाट टेकेर हामीले आफ्नो राजनीतिक उसलाई चाहिँ फलानी गर्नुपर्छ भन्ने छ।
उहाँहरूको विषयवस्तुलाई हामीले अध्ययन गर्दाखेरि त मङ्गोल नेसनल अर्गनाइजेसनले जस्तो एजेन्डाहरू बनाएको थियो त्यसको कपी गरेर अलिकति फरक ल्याएर अलिकति हाइलाइटमा आउँ भन्ने हिसाबले पनि आएको भन्ने हामीले अलिकति देखिन्छ।
ठ्याक्कै मङ्गल अर्गनाइजेसन जस्तै चाहिँ छैन त्यो भित्र। यहाँहरूले पनि त्यो भित्रको कार्यदिशा र कार्यनीतिलाई चाहिँ अलिकति सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। मैले बुद्ध सरलाई 2011देखि चिनेको, मैले आज यहीँ खुलाएँ होइन। 2011देखि मैले उहाँलाई चिनेँ, तर उहाँको त्यो अध्ययन 2006देखिको, 2006देखि उहाँले बनाउनु भएको एजेन्डा हो त्यो। र नेपालको हकमा उहाँले त्यो राम्रै उठाए पनि यो के भन्छ अरे बहुभाषिक होइन, बहुजातिले सुसङ्गठित राष्ट्र अथवा देश भएको कारणले गर्दाखेरि उहाँहरूले उठाएको कुरा ठिक छ, किनभने सबै राज्यले चाहिँ समान अधिकार पाउनुपर्छ, सबै राष्ट्रले चाहिँ समान अधिकार पाउनुपर्छ भन्ने कुरा उहाँहरूले उठाउनु भएको छ। तर प्रत्येक जातिको आफ्नै राष्ट्र भन्ने कुरामा चाहिँ सानोतिनो सङ्घर्षले, सानोतिनो क्रान्तिले, सानोतिनो दुई चारवटा भाषण, दुई चारवटा इन्टरभ्यू, हामी जस्तो दुई चारवटा के भन्छ अभियन्ताहरू खटाएको भरमा चाहिँ त्यो कुनै पनि हालतमा सम्भव छैन। अब हेर्नुहोस् न, 10 वर्ष जनयुद्ध लडेर 10 वर्ष जङ्गलमा पिठे खाएर आउने पार्टीको हालत त आज जनताको नजरमा यस्तो छ भनेदेखि होइन, माओवादी छोडेर धेरैले अहिले पछिल्लो समयमा हर्का रोजिरहेछ, बालेन रोजिरहेछ, रवि रोजिरहेछ भनेदेखि उहाँहरूले त उहाँहरूको जगबाट, त्यो उहाँहरूको वादबाट, उहाँहरूको सिद्धान्तबाट त्यो जगमा टेकेर राजनीति गर्नलाई त धेरै वर्ष लाग्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, हामीले सकेको साथ सपोर्ट यहाँलाई दिएकै हो होइन। अझै पनि गर्नुभयो भने यहाँहरूले पनि चाहेको हाम्रै समुदायको लागि भनेर गर्न खोज्नु भएको छ। यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु, सफल होस् भन्न चाहन्छु।
नयाँ पुस्तालाई अवसर नदिनु र पुरानो पुस्तालाई स्थान ओगटिराख्नु यो माओवादी केन्द्रभित्रको रोगै जस्तो देखिन्छ। यो रोगमा तपाईँ आइपुग्दाखेरि अब नयाँ पुस्तालाई तपाईँहरूले कसरी सुसूचित गराए?